हामीले टर्मेरिक पाउडर हाल्यौँ, मसाला हाल्यौँ। त्यसपछि हामीले धनियाँको धुलो हाल्यौँ। त्यसपछि जिराको धुलो हो यो, जिराको धुलो हो। यो अदुवा लसुन प्याजलाई ब्राउन गरेर भुटिसकेपछि हामीले यहाँ सबै इन्डियन मसलाहरू राख्नुपर्ने हुन्छ। अहिले हामी चिल्ली पाउडर राखिरहेका छौँ, थोरै चिकन मसला, मोमो मसला पनि हामीले राखिरहेका छौँ। थोरै गरम मसला हामीले टपिङ गरिरहेका छौँ। मिट मसला पनि हामी राखिरहेका छौँ। त्यसपछि थोरै व्हाइट पेपर राख्नुपर्ने हुन्छ है साथीहरू। त्यसपछि अजिनामोटो राखेर हामीले यसलाई बिस्तारै चलाउनु पर्ने हुन्छ। एकदम सानो हिट चाहिन्छ, नत्र यो स्पाइसेसहरू डढ्ने सम्भावना हुन्छ। यति गरिसकेपछि हामीले यो मसलालाई हल्का भुटिसकिसकेपछि डेक्ची त हल्लै हल्लै गर्छ। त्यसपछि हामीले यहाँ यो गोलभेडा राख्नुपर्ने हुन्छ। यो चप गरेको गोलभेडा राखेर मजाले मजाले चलाउनुपर्छ। राखौँ।
हेलो, नमस्ते।
हाम्रो सरले यहाँ गोलभेडा चप गरिरहनु भएको छ। हेर्दै गर्नु होला है साथीहरू, यसलाई हामी कसरी मोमो अचार तयारी गर्दैछौँ भन्ने हामी सिकाइरहेका छौँ। हामी चप गरेको गोलभेडालाई यसरी निरन्तर राखिरहेका छौँ। आज हामी धेरै मोमो अचार बनाउन गइरहेका छौँ।
Hello, I'm Suresh Lama.
Chef Suresh Lama. यसलाई हामी मजाले उमाल्छौँ। अब हिटको अवस्थालाई मिलाएर, नत्र यो टाँसिन सक्छ तल, यो टाँसिन दिनु हुँदैन। हामी यसमा मसला थपिरहेका छौँ। लगभग 5 किलो जतिको, 5 किलो गोलभेडाको हो यो। यसलाई हामी मजाले उमाल्नेछौँ। आदरणीय साथीहरू, यसलाई हामीले अब लगभग 30 देखि 40 मिनट मजाले उमाल्नेछौँ। र यसपछि यसमा एउटा मुख्य यसलाई एकदम टेस्ट दिने खालको एउटा मसला छ, त्यो चाहिँ अलिक पछि हाल्नुपर्ने हुन्छ। त्यो मसलाले नै यो मोमो अचारलाई निकै स्वादिलो बनाउने गर्दछ। हेर्दै गर्नुहोस् है साथीहरू, अन्तिमसम्म हेर्नुहोस्, तपाईँहरूलाई म बताउनेछु। अब यसलाई मजाले हामीले उमाल्नेछौँ।